बालेनजीले भनेर, रविजीले भनेर, अर्कोले भनेर पनि हुँदैन। मेरो हर्क साम्पाङप्रति पूर्ण समर्थन छ। उहाँले उहाँको गतिविधिलाई अत्यन्तै मजाले सञ्चालन गरेर धेरैभन्दा धेरै सिट जितेर उहाँले देशको नेतृत्व गर्नुभयो भने गर्नुहोस्, उहाँलाई मेरो शुभकामना छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यहाँ मेयर जितेपछि सबैले चिने होला, त्योभन्दा अगाडि बालेन शाहलाई कसले चिनेको थियो?
ऱ्यापरको रूपमा चिनिराख्नु भएको थियो उहाँ, इन्जिनियरको रूपमा चिनिराख्नु भएको थियो, किन थिएन?
ओ ऱ्यापरको रूपमा चिनेको थियो। रवि लामिछानेलाई त तपाईँलाई चाहिँ कार्यक्रम चलाएर पत्रकार प्रस्तोता एकदम राम्रो, उहाँको वैचारिक र वाकपटुता अत्यन्तै उत्कृष्ट देखेर नै मान्छेले चिने होला नि त। त्यहाँ मित्र परिवारले पार्टीको अध्यक्ष र चेन अफ कमान्ड मान्न खोज्नु भएन, हर्क साम्पाङले कारबाही ठोकिदिनु भयो। उहाँले आत्मआलोचना गरेर आज लेख्नुभयो हर्क साम्पाङले फुकुवा गर्नु होला। त्यो पार्टीमा लाएपछि chain of command, channel of command मान्नु पर्यो, पार्टीको अध्यक्षको अस्तित्व स्वीकार्नु पर्यो, उपाध्यक्षको स्वीकार्नु पर्यो, हरेक सदस्यको स्वीकार्नु पर्यो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ युवा नेता राजनीतिक विश्लेषक लक्ष्मण घिमिरेजी हुनुहुन्छ। सरलाई स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर के छ, यतिखेर जाडो बढिरहेको छ होइन, राजनीतिक सरगर्मी यतिखेर बढेको अवस्था छ होइन, कसरी विश्लेषण गरिराख्नु भएको छ यसलाई?
हजुर, मौसममा चिसो बढेको छ, पुसको एक कठाङ्ग्रिँदो तुसारो परिरहेको छ, तर तपाईँलाई राजनीतिक नेताहरूका कोठाहरू चाहिँ, चोटाहरू चाहिँ, घर चाहिँ उहाँहरूको चाहिँ तपाईँलाई मा चाहिँ राजनीतिक सरगर्मी बढेको छ, राजनीतिक तादम्यता एकदम बढेको छ।
हजुर हजुर, एकदमै हो।
उम्मेदवार हुनेहरूको चाहिँ घुइँचो लागेको होला। अनि उम्मेदवारको नाम बन्द सूचीमा हाल्नलाई समानुपातिकमा प्रत्यक्षमा जिल्ला जिल्लामा सिफारिस गराउनको लागि एकदम दौडधुप चलिरहेको जस्तो बुझेको छु मैले।
हजुर हो। तपाईँसँग चाहिँ पहिलोचोटि हामी अन्तर्वार्ता गर्दैछौँ यतिखेर होइन, राजनीतिक हिसाबमा तपाईँ पनि पुरानो मान्छे हो।
हजुर हजुर,
यतिखेर यो चुनाव हुँदै गर्दाखेरि तपाईँको भूमिका के छ, के हुने सम्भावना छ तपाईँको? ल भन्नुहोस् न, तपाईँको पनि के तयारी होला नि त?
म अहिले यसो मेरो आफ्नो यसो एनालाइसिस गर्दा म चाहिँ तपाईँलाई यो चोटि चुनावमा उम्मेदवार हुने अभियानमा छैन, पहिलो कुरा। दोस्रो कुरा,
भनेपछि यो खेल मैदानबाट तपाईँ बाहिर यसपालि
यसपालि म चाहिँ एकदमै बाहिर बसेर दर्शक भएर कसले कस्तो डिफेन्डरले डिफेन्स कस्तो गर्छ, एट्याकरले कस्तो एट्याक गर्छ, स्ट्राइकरले कस्तो गोल हान्छ, किपरले कसरी चाहिँ बल रोक्छ र तपाईँलाई दर्शकहरूले कसरी हुटिङ गर्छन् र अर्गनाइजरले कसरी अर्गनाइजेसन गर्छ र म्यानेजमेन्टले कसरी म्यानेजमेन्ट गर्छ भनेर सबै प्रकारको चिजलाई चाहिँ म चाहिँ एकदम मजाले बर्ड्स I view भन्छ नि, विहंगम दृष्टिकोणले हेर्छु।
दर्शक तपाईँ भनेपछि राजनीतिक खेलाडीबाट, राजनीतिक मैदानबाट अथवा चाहिँ भनौँ न खेलको मैदानबाट तपाईँ बाहिर भनेपछि तपाईँ यसलाई के मान्ने? अब तपाईँ यतिखेर चाहिँ येल्लो कार्ड खाएको हो कि रेड कार्ड खाएको हो कि के हो यो वास्तवमा यो कुरो?
यो येल्लो कार्ड पनि होइन, रेड कार्ड पनि होइन, तपाईँले मलाई के मान्नुहोस् भन्नुहुन्छ भने कहिलेकाहीँ खेलाडी चाहिँ एकदमै राम्रो खेलाडी पनि त्यो बेला चाहिँ घाइते भएर मैदान बाहिर चाहिँ बेड रेस्ट गरिरहेको, स्वास्थ्य लाभ गरिरहेको या आफ्नो शक्ति सञ्चय गरिरहेको परिस्थिति हुन्छ नि। म पनि तपाईँले मलाई यसलाई चाहिँ एकदम शक्ति सञ्चय गर्न लागेको भनेर बुझ्नु न।
भनेपछि अब यो चुनावमा लड्न पाउनु भएन भने त 5 वर्ष अझै रोकिन्छ। 5 वर्ष रोकिएपछि झन् तपाईँको चाहिँ उमेरको हिसाबमा नयाँ नयाँ पुस्ता आउने क्रम जारी छ, किन तपाईँ रोक्दै हुनुहुन्छ कि यतिखेर?
अब एउटा कुरा के हो भने मनमोहन अधिकारी तपाईँलाई 72 वर्षको उमेरमा यो मुलुकको प्रधानमन्त्री हुनुभयो, जम्मा 9 महिना हुनुभयो, तर मनमोहन अधिकारीको रोड म्यापमा एमाले आजसम्म मनमोहन अधिकारीले बनाएको आफ्नो गाउँ आफै बनाऊ, के अरे वृद्ध भत्ता लगायतका सबै मनमोहनले ल्याएको के अरे कार्यक्रममा एमाले हिँडिरहेको छ।
यतिखेर त तपाईँको युवा नेताको कुरा आइरहेछ त।
विश्वेश्वर सुन्नु न, विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री हुनुभयो र बीपीको समाजवाद लिएर बीपीलाई आज पनि काङ्ग्रेसले बोकेर हिँडिरहेको छ। भारतमा पनि तपाईँलाई चाहिँ महात्मा गान्धी तपाईँलाई प्रधानमन्त्री नै हुनु भएन, तर महात्मा गान्धीलाई आज पनि तपाईँलाई चाहिँ भारतको चाहिँ सिङ्गो सत्याग्रहको या भारतको चाहिँ तपाईँलाई स्वतन्त्रताको नेता गान्धी नै भइरहनु भएको छ। नेल्सन मण्डेला
लक्ष्मणजी भनेपछि तपाईँले अहिलेको जेन्जीलाई पनि पहिलाकोसँग तुलना गरिदिनु भयो नि त।
दक्षिण अफ्रिकाको तपाईँलाई नेल्सन मण्डेला पनि तपाईँलाई चाहिँ जम्मा एकचोटि हुनुभयो राष्ट्रपति, तर नेल्सन मण्डेलाकै रोडम्यापमा आज संसारले मण्डेलालाई हेरिरहेको छ। त्यस कारणले तपाईँ राजनीतिमा हतार नगर्नुहोस्। हतार गरेर जो मान्छे राजनीतिमा जान्छ, एउटा हाम्रो नेपालीमा भनाइ छ कि छिटो उम्रिएको चिजको आयु चाहिँ छिटो छोटो हुन्छ भनेको छ कि।
कुर्दा कुर्दा पालै नआउला नि त फेरि।
कुर्ने होइन नि त। राजनीतिमा त सुझबुझपूर्ण तरिकाले आफ्नो विचार, दृष्टिकोण, कार्यक्रम, कार्यदिशा, क्षमता, भिजन सबै तयार गरेर, आफ्नो मुभमेन्ट सबै तयार गरेर, देशव्यापी सङ्गठन नेटवर्क बनाएर आफ्ना विचार र दृष्टिकोण जनतालाई दिएर यत्तिको मान्छे नेता भयो भने देश बनाउँछ, समाजको रूपान्तरण गर्छ, देशमा रोजगारी सिर्जना गर्छ, साँच्चीकै देशलाई चाहिँ समृद्ध बनाउँछ भनेर जनताले विश्वास गरिसकेपछि पो नेता बन्न आउने हो त।
तपाईँ यतिखेर ग्याप चाहिँ किन के? तपाईँ अब ल भट्टाभट एउटा कलाकारले हिट फिल्म दियो भने त एउटा रेस्ट गर्ने भन्ने हुन्छ, चुनाव भटाभट जितेर तपाईँ मन्त्री पद खाएर काम गरेर थाक्या हो र यतिखेर यतिकै बस्नलाई?
एउटा कुरा तपाईँ चुनाव भएर मन्त्री त यो देशमा करिमा बेगमहरू पनि भयो कि, सांसद त यो देशमा बबन सिंहहरू पनि भए।
तपाईँ कहिले हुने के?
बुझ्नु भएन? नानी मैया दालहरू पनि सांसद भए, कसले सम्झियो कसले गर्यो भन्ने कुरा इतिहासमा हुन्छ कि।
नानीमाया त आज पनि सम्झिरहेको छ। नानीमायाको एउटा छुट्टै किसिमको चाहिँ एउटा गर्व छ के,
त्यो त मान्छेले बनाइदिने गर्व त त्यो सबैका हुन्छन् के।
जनताको मनमा छ।
जनताको मनमा त जनताले चाहिँ यो मान्छेले दिएको कार्यक्रम के हो, त्यसले आफू नेता हुँदा गरेको नीति के बनायो, कानुन के बनायो, ऐन नियम के बनायो, त्यो अनुसारको कुरा हुन्छ होला नि।
लक्ष्मणजीको यसपालि नैतिक सपोर्ट कसलाई हुन्छ ल भन्नुहोस्? नैतिक सपोर्ट त होला नि त।
मैले राजनीतिक रूपमा युवा पुस्ता, नयाँ पुस्ता साँच्चीकै केही गर्छु भनेर जोस र जाँगर बोकेर आएका सबै राजनीतिक दलका जो आउँछन् तिनीहरूलाई नै मेरो चाहिँ तपाईँ नैतिक समर्थन रहने देखेको छु। पहिलो कुरो,
भनेपछि यसपालि तपाईँको चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ खुलेर विरोध गर्ने पक्षमा हुनुहुन्छ उसो भए?
पुरानो पार्टी भन्दा नि पुरानो पार्टीका पुराना नेताहरूलाई चाहिँ खुलेर विरोध गर्छु मैले। नयाँ त्यो पार्टी, पुराना पार्टीमा नयाँ युवा इनर्जेटिक युथ मैसँग काम गरेका समकालीन साथीहरू आयो भने सबलाई समर्थन हुन्छ।
के छ हिजोको दिनमा तपाईँको रिसाइबी छ? तपाईँको पुरानो पार्टीसँग कुनै रिसाइबी छ त्यस्तो?
कुनैसँग रिसिपी छैन। तपाईँले अघि भनेको जस्तो हुँदैन कि भीम रावलले योभन्दा अगाडि चुनावै लड्नु भएन नि। भीम रावलले चुनाव नलडेको के केही पुरै पुगेर थियो त थिएन नि। उहाँले नयाँ जतिलाई जिताउनुहोस्, पुरानालाई नजिताउनुहोस् भनेर आह्वान गरेर चुनाव हुन नजिकको लड्नु भएन नि।
तपाईँले यसो भन्दै गर्दा 5 वर्ष पछाडि त सिनारियो चेन्ज हुन्छ सर।
5 वर्ष नेपाल,
यो देशमा 2 दिनमा चेन्ज भएन देश।
तपाईँ एउटा कुरो 5 वर्ष यो देशमा कहिले भएको छ? 3 वर्ष पुग्दैछ। म अस्ति मङ्सिरमा 3 वर्ष पुगेको हो चुनाव भएको।
अनि
5 वर्ष नभन्नु न, अब हुने संसद त 1.5-2 वर्ष पनि टिक्दैन।
किन अहिले भर्खर तपाईँको चाहिँ अब यहाँ बालेनजी र रविजीको गठबन्धन हुँदैछ यहाँनिर 5-5 वर्ष 10 वर्ष चलाउने कुराकानी भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस् त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? बालेन 5 वर्ष 10 वर्ष बालेनजीले भनेर, रविजीले भनेर, अर्कोले भनेर पनि हुँदैन। हेर्नुहोस्, 137, 114-15वटा दल दर्ता भएका छन् क्यार, होइन?
वैकल्पिक शक्ति भने त उहाँहरू नै हो नि यतिखेर।
114-15वटै दल चाहिँ अहिले तपाईँले भनेको जस्तो सबै दल चाहिँ चुनाव लड्न लागेका हुन्। तपाईँले नाम चिनेको र समाजले नाम जानेको मान्छेका मात्र नाम नलिनु न, त्यो 114वटा सबै दल चाहिँ चुनावमा बहुमत लिएर आएर देश नै बनाउँछु, समाज नै बनाउँछु, देशलाई कायाकल्प गर्छु, देशलाई विकास गर्छु, समृद्ध बनाउँछु भनेर निर्वाचन आयोगमा दर्ता भएका दलहरू पुरा 114वटै दल हुन् नि त। सबै दलको नाम लिनु न, किन 2 जना 4 जनाको नाम लिनुहुन्छ?
ती दलहरू त तपाईँको आउने जाने त्यो थ्रेस होल्ड कटाउनै गाह्रो छ, के नाम लिनु भने के?
हो, तपाईँहरूले त्यही त भन्नुहुन्छ। अर्कालाई चाहिँ हुँदैन अरिकन अर्को अवमूल्यन गर्ने यो चिज नै गलत छ के। हाम्रो देशमा अवमूल्यन नै गलत हो के, कसैलाई नगर्नु न अवमूल्यन।
होइन, कम्तीमा देखिने काम त गरे हुनु पर्यो नि, परेन र?
निर्वाचनमा आउँदैमा देखिने काम गरे हुन्छ। तपाईँले नाम लिएका पात्रले देखिया काम के गरेछ?
लक्ष्मण घिमिरेजी पनि जस्तो इन्टरभ्यूमा यहाँ बोल्नु भएन भने तपाईँलाई खोज्दै कोही आउँछ? बोल्नु त पर्यो नि त होइन? अनि पो तपाईँ आज खोज्दैछु।
त्यो तपाईँको कुरा एकदम राइट कुरा हो के, तपाईँको कुरा मलाई राइट हो। तपाईँले नाम लिएका मान्छे काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यहाँ मेयर जितेपछि सबैले चिने होला, त्योभन्दा अगाडि बालेन शाहलाई कसले चिनेको थियो?
ऱ्यापरको रूपमा चिनिराख्नु भएको थियो उहाँ, इन्जिनियरको रूपमा चिनिराख्नु भएको थियो, किन थिएन?
ओ ऱ्यापरको रूपमा चिनेको थियो। रवि लामिछानेलाई त तपाईँलाई चाहिँ कार्यक्रम चलाएर पत्रकार प्रस्तोता एकदम राम्रो, उहाँको वैचारिक र वाकपटुता अत्यन्तै उत्कृष्ट देखेर नै मान्छेले चिने होला नि त, बुझ्नु भएन? त्यस कारणले के हो भने राजनीतिमा उहाँहरू चाहिँ सफल कतिको हुनुभयो, असफल कति हुनुभयो, उहाँहरूको गणितमा मापन गर्ने वा उहाँहरूको हिसाब किताब राख्ने बेला त भएको छैन नि त। त्यही भएर मैले भन्दैछु,
लक्ष्मणजी, तपाईँ अब नयाँ वैकल्पिक शक्तिलाई सपोर्ट गर्ने भन्दा भन्दा कसलाई गर्नुहुन्छ त? यहाँ सबै तपाईँको नयाँ शक्तिहरू त विवादै विवाद छ त।
मैले तपाईँलाई भने यो ऊ भन्दिनँ। नयाँ
ल अब तपाईँको हर्क साम्पाङजीकै कुराकानी गरौँ न। 4 दिनभित्रमा 2 जना उपाध्यक्ष निलम्बनमा पर्नुभयो, कसरी लिनुहुन्छ यो घटनाले तपाईँ?
एउटा कुरा के हो भन्नुहुन्छ भने मैले हर्कजीको बारेमा अरू मिडियामा धेरैचोटि भनेको छु,
के छ यो मिडियामा पनि भनिदिनुहोस् न, के छ तपाईँको?
तपाईँको मिडियामा नि म के बताइदिन्छु भने क्लियर हुनुहोस् है, सडकमा सबै गाडीको अस्तित्व बराबर हुन्छ,
ल हुन्छ।
बुझ्नु भएको छ? तपाईँको मोटरसाइकल चलाउनुहुन्छ है, अरूको मोटरसाइकलमा चढ्नुहुन्छ हो, तपाईँलाई ट्रकले, बसले, लरीले, ठुला गाडीले साइड दिएन, तपाईँलाई बाटोमा अस्तित्व तपाईँको स्वीकारेन भने के गर्नुहुन्छ?
म त मोटरसाइकल चलाउँछु नि, परिस्थिति हेर्छु नि त म तपाईँको, त्यो कस्तो परिस्थितिमा हो भन्ने कुरा हेर्छु नि त।
त्यही त भन्दैछु, हरेकको अस्तित्व स्वीकार्नु पर्यो नि। राजनीतिमा पनि एकजना मान्छे कहिले पनि सर्वे सर्वाहारा हुँदैन, सबै मै हुँ भन्ने कहिले पनि हुँदैन, सबैको अस्तित्व स्वीकार्नु पर्यो नि। सबैलाई पार्टीमा लिएर आएर, सङ्गठनमा लिएर आएर
तर ती उपाध्यक्षहरू त विगतको घटनामा जोडिएको केही दोषी त पाइयो नि त, पाइएन र?
विगतमा दोहोरिएको दोषी भएपछि कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ, त्यो ठिक छ नि त, त्यो ठिक छ। तर आफ्नो पार्टीमा लिएर आएर जिम्मेवारी दिँदै गर्दा त्यो मान्छेको विगत हेर्नुपर्छ कि पर्दैन?
उहाँलाई फुर्सद कहाँ छ त यतिखेर?
रातारात बसेर स्ट्याटस लेख्नु भएको छ, श्रमदान गर्नुभएको छ, मेल चलाउनु भएको छ। एउटा मान्छेले कति भ्याइन्छ भन्नु नि तपाईँ आफै।
अनि किन बोक्नै नसक्ने भारी बोकेको त भन्न जनताले भन्यो भने के जवाफ दिनुहुन्छ त?
त्यत्रो जनताले आशा गरेको छ प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ, अनि उहाँले गर्नु परेन त?
त्यही त तपाईँलाई मैले किन त्यो आफूले त्यो उचाल्नै नसक्ने गरुङ्गो भारीको बोक्न खोज्दै हुनुहुन्छ भन्यो भने के जवाफ दिनुहुन्छ त?
जनताले उहाँलाई विश्वास गर्नु भएको छ।
हो, जनताले विश्वास गरेको छ भने जनतालाई चित्त बुझ्दो काम गर्नु पर्यो नि त। जनताले विश्वास गरेको छ भने जनतालाई जे चित्त बुझ्छ त्यही गर्नु पर्यो। आफ्नो पार्टी बनाएको हो, आफ्नो सङ्गठन बनाएको हो, आफ्नो चाहिँ श्रम के अरे तपाईँलाई उहाँको त पार्टीमा त सबै श्रमदाता भनेको छ, श्रमदाता बनायो भने श्रमदाताको विगत बुझ्नु पर्यो। कोही चाहिँ तपाईँलाई लोभी पापी आउलान्, कोही फटाइगिरी गर्न आउलान्, कोही अरू पार्टीमा तपाईँलाई गलत काम गरेर निष्कासनमा परेका, निलम्बनमा परेका, कारवाही भोगेका, त्यो पार्टीबाट तपाईँलाई चाहिँ फौजदारी गतिविधि गरेर राज्यले सजाय भोगेका, धरौटी अदालतमा राखेर निक्लिएका मान्छे होलान्। ती मान्छेका बारेमा त काँटछाँट गर्नु पर्यो। उहाँले सक्नुहुन्न, तर उहाँले चाहिँ एकदम व्यवस्थित राजनीति बुझेका, जानेका, सङ्गठन बुझेको, राजनीति बारे सबै जाने बुझेका मान्छेहरूलाई को चाहिँ एउटा म्यानेजमेन्टको टिम बनाउनु पर्दैन, व्यवस्थापकीय टिम चाहिँदैन, सचिवालय चाहिएन, सचिवालय राखेर जानु पर्यो।
यतिखेर त तपाईँको लहर हो नि, लहरमा त अहिले जो पनि आउँछ तपाईँको बिस्तारै फिल्टर हुन्छ नि त।
लहरमा लिएर आएर फिल्टर।
काङ्ग्रेस पनि तपाईँको काङ्ग्रेस बन्नलाई 70 वर्ष लागेन सर, एमाले बन्नलाई 50 वर्ष लागेन।
सर तपाईँले मलाई अहिले के भन्नुभयो? उपाध्यक्षहरू कारबाही पर्या भन्नुभयो नि त। अध्यक्ष पछिको दोस्रो मान्छे को हुन्छ?
उपाध्यक्ष नै हो।
उपाध्यक्ष जिम्मेवारी दिँदाखेरि कस्तो मान्छेलाई दिने भन्ने कुरा हेर्नु पऱ्यो नि त। सचिवालयले केलाउनु परेन, अनि त्यो जो सल्लाहकार छ उसले सल्लाह दिनु परेन कि कसैको सल्लाह नलिकन कुनै सचिवालयले भनेकै नमानिकन बनायो भने त दुःख पाइन्छ। नभए अरू सबैको कुरा सुन्नु पर्यो, सबैको कुरा बुझ्नु पर्यो, यत्तिको मान्छे ठिक छ भनेर मनन गर्नु पर्यो, त्यसपछि जिम्मेवारी दिनु पर्यो भन्ने मेरो कुरो हो।
उसो भए हर्क साम्पाङजीले तपाईँको दोषीलाई कारवाही गर्नुभएको, निलम्बन गर्नुभएको कुरामा तपाईँ चाहिँ यसो मान्नुहुन्न उसो भए यो?
अनि ठिक छ, कारबाही गरेको दोषी भएपछि कारबाही गर्ने, निलम्बन गरेको कुरो ठिक हो, दोषीहरूलाई सकभर लिनु भएन, जिम्मेवारी दिनु भएन भन्ने मेरो कुरा हो।
उसो भए उहाँले चाहिँ नयाँ पार्टी, नयाँ मान्छे खोज्नलाई, नयाँ उहाँको चाहिँ उ गर्न खोज्नलाई कहाँ चाइना जाने हो त? उसो भए कस्तो कुरा गर्नुहुन्छ लक्ष्मण सर?
नेपालकै मान्छे गर्ने सर, नेपाललाई हाम्रै समाजमा भएका मान्छे खोज्ने, काङ्ग्रेस एमाले माओवादीमै लाएर रहेका मान्छे खोज्ने, यङ क्रिम मान्छे त विदेशमा होला नि, के को राजनीति गर्थे होइन?
नेपालकै मान्छे पुरानो काहीँ न काहीँ पार्टीसँग जोडेकै मान्छे आउँछ नि त। तपाईँ जस्तो विश्लेषक मान्छे किन सपोर्ट गर्न जान्नुहुन्न के?
अहिले परिस्थिति त्यो छ। म
देशको लागि लड्नुभएको मान्छे, कति राम्रो भिजन छ उहाँको, हर्का बात निकाल्नु भएको छ नयाँ।
सर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको छिमेकीकोमा बिहा छ भने तपाईँलाई निम्ता नगरी तपाईँ जानुहुन्छ?
नैतिकताको हिसाबले जानु परेन, तपाईँकोमा आउन सक्छ।
कहाँ जानुहुन्छ तपाईँ? छिमेकीले बोलाएन भने तपाईँ जानुहुन्छ?
छिमेकीको नाताले जिउताको जन्ती भनेको जानु पर्यो नि त, परेन?
हो, छिमेकीले तपाईँलाई बोलाएन भने तपाईँ जानुहुन्न के? तपाईँ त जानुहुन्न भने म चाहिँ त्यसै म चाहिँ हाम्रा कोही साथीभाइ जस्तो कुदेर गएर कहाँ माला लाउँछु, त्यहाँ गएर माला लाएर मञ्चमा म बस्दिनँ।
तपाईँलाई भाग चाहियो उसो भए, तपाईँलाई पद चाहियो उसो भए। उसो भए यति मात्रै भन्नुहोस्, तपाईँको नैतिक समर्थन छ कि छैन उसो भए?
मेरो नैतिक समर्थन छ भनिहालेँ नि, मलाई मेरो हर्क साम्पाङप्रति पूर्ण समर्थन छ। उहाँले उहाँको गतिविधिलाई अत्यन्तै मजाले सञ्चालन गरेर धेरैभन्दा धेरै सिट जितेर उहाँले देशको नेतृत्व गर्नुभयो भने गर्नुहोस्, उहाँलाई मेरो शुभकामना छ। सबैलाई चाहिँ तपाईँलाई चाहिँ उहाँले विश्वासमा लिनुहोस्। देशव्यापी रूपमा जुन उहाँको माहौल उठेको छ त्यो माहौललाई पुँजीकृत गर्दै मतमा परिणत गर्नुहोस् र त्यो मतबाट विजय प्राप्त गरेर देश चलाउनुहोस्।
लक्ष्मणजी, तपाईँ चाहिँ अब देशव्यापी भन्नुभयो, बुटवल पुग्दाखेरि उहाँको त सङ्ख्या झन् झन् घट्दै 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 गयो। अब अर्को ठाउँमा गएपछि कोठामा सीमित होला, कहाँ देशव्यापी भनेर तपाईँले किन बढी उचाल्नु भन्नु हुँदैछ फेरि?
होइन, अघि मैले तपाईँलाई पहिल्यै बनाएँ नि त, अस्तित्व सबैको स्वीकार्दै जानुभयो, सबैलाई चाहिँ जिम्मेवारी दिएर सबैको सहअस्तित्व र समदूरीमा राखेर जानुभयो भने माहौल बढ्दै जान्छ। मै मात्र हो भन्दै हिँड्यो भने त हेर्नुहोस्, मै मात्र भन्दा त हाम्रो मुकुन्दजीले पनि मै मात्र भन्नुहुन्थ्यो नि पहिला। मै मात्र हुँदैन क्या राजनीति।
तपाईँ उपाध्यक्ष कुराकानी गर्दा त्यत्रो उपाध्यक्ष मान्छे दुई
केपी ओली स्वयंले मै मै भन्दाखेरि के परिणाम भयो देशको?
दिन बसेर आफै प्रोग्राम डिजाइन गर्दाखेरि कति बोल्नुपर्छ, के बोल्ने, मेरो भूमिका के हो थाहा हुँदैन। डाक्टर पढाए मान्छे, हार्वर्डबाट पढेर आएको मान्छेलाई
ए बाबा, अध्यक्षले बोलेर उपाध्यक्षलाई बोल्न दिनुहुन्छ? अध्यक्षले बोलेपछि त कार्यक्रम सिद्धियो।
उहाँहरूको कार्यक्रमको फर्मेटै त्यस्तै छ।
त्यो फर्म्याट मिलेन। अब चाहिँ पुनः त्यो फर्म्याटलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहोस् भने परिमार्जन गर्न भन्नुहोस्। अध्यक्षले बोल्नुभन्दा अगाडि केन्द्रीय सदस्य, उपाध्यक्ष, महामन्त्री होला, महासचिव होला, के उनीहरूले बोल्ने, अन्तिममा अध्यक्षले बोल्ने हो। यी के सुरुमै अध्यक्षले बोल्यो भने अरूलाई बोल्न नदिने, नभए तपाईँ बोलिरहने, म चाहिँ तल अध्यक्ष तल टिका लाउने अथवा तल कार्यकर्तासँग बोल्ने, कुरा गर्न लागेपछि सभाको पहिलो हर्क साम्पाङको पार्टी भनेर नामै त्यही हो। त्यो पार्टीमा उहाँको अस्तित्व छ।
भनेपछि डाक्टर मित्र परियारले त्यो फर्मेट नबुझिकन त्यत्तिकै भाषण गर्नुभयो।
हो, दर्क मित्र परिवारले फर्म्याट नबुझी भाषण गर्नुभयो, अनि उहाँले चाहिँ रोकिनुहोस् रोकिनुहोस् भनेर मञ्चबाट भन्न पनि मिलेन नि। किन भन्नु?
उहाँले के बुझ्नु पर्थ्यो भने मेरो बोली यहाँ मैले बोलेको कसैले सुन्दैनन्, मेरो बोलीको चाहिँ कसैको कानमा पर्दैन भने उहाँले मेरो भनाइ चाहिँ सकियो धन्यवाद भनेर निक्लिनु पर्थ्यो।
यतिखेर उहाँले माफी माग्नु भएको छ।
मैले बिहान हेर्दै थिएँ, उहाँले माफी माग्नुभयो, हामी दाजुभाइ हो मिलेर जान्छौँ भन्नुभयो होइन। अब उहाँलाई पनि बिचरा के छ भने आफूले पार्टी सञ्चालन गरेर आफू नेता बन्न सक्नु भएको छैन, हर्क साम्पाङतिर लाग्दा हुन्छ कि भन्ने आश छ, त्यही पनि बिग्रिन्छ कि भन्ने डर छ। ठिक छ, हर्क साम्पाङले निर्माण गरेको पार्टी उहाँको व्यक्तित्वले आकर्षित भएका जनतालाई अरूले गएर त त्यहाँ लोभले जाने त हुन्, कि नभए आफै बनाउनु पर्यो नि।
त्यही त। भनेपछि मित्र परिवारको यतिखेर तपाईँले कटाक्ष गर्दै हुनुहुन्छ उसो भए।
कटाक्ष गरेको छैन, सत्य कुरा बताइदिएको
जस्तो उहाँ तपाईँको भन्दा हर्क साम्पाङजीको त एकदमै ढुङ्गा उठाउने, माटो उठाउने, श्रम गर्ने यो छ नि त, दर्शनको कुराहरू कमै हुन्छ। तर मित्रजी त म त डाक्टर हो, म त हार्वर्डबाट गरेको मान्छे हो भन्ने किसिमको उहाँको दम्ब पनि त छ नि त नि। कसरी हेर्नुहुन्छ यो कुराहरू गर्दाखेरि मिल्छ त संसदमा?
होइन। डक्टरले डक्टर भन्न पायो, पहिले हार्वर्डमा पढेको भने पढेकै भन्न पायो होइन। अब पार्टीमा तपाईँलाई डक्टर नै हुन्छ, इन्जिनियर पनि हुन्छ, प्रोफेसर पनि हुन्छ, शिक्षक पनि हुन्छन्, कर्मचारी पनि हुन्छन्, श्रमिक पनि हुन्छन्, मजदुर पनि हुन्छन्, किसान पनि हुन्छन्, तपाईँलाई चाहिँ सबै हुन्छन् के। त्यो कारणले त्यो पार्टी त्यो सङ्गठन हुने हो कि। डक्टरै डक्टर मात्र बस्यो भने त्यो बुद्धिजीवी परिषद हुन्छ होइन। यहाँ मेरो फोन बज्यो, पख्नुहोस् ल, म यसलाई साइलेन्ट गर्छु। डक्टरै डक्टर बस्यो भने त्यो बुद्धिजीवी परिषद हुन्छ, इन्जिनियरै इन्जिनियर बस्यो भनेदेखि तपाईँलाई इन्जिनियरिङ एसोसिएसन हुन्छ।
हो।
सबै बसेको र सबैको अस्तित्व भयो त्यो राजनीति हो क्या।
ए भनेपछि यतिखेर तपाईँ कुलमान घिसिङको पार्टीलाई पनि विरोध गर्दै हुनुहुन्छ उसो भए?
होइन, त्यसलाई त्यसो नभन्नु न।
उहाँहरूको इन्जिनियर टिमको चाहिँ उहाँ छ नि त।
तपाईँ मलाई लिएर आएर सबैका अगाडि विवादित बनाउने चेष्टा नगर्नु।
होइन, तपाईँले क्लियर पार्नुहोस्, तपाईँ अब चाहिँ विश्लेषण गर्ने मान्छे हो नि त।
मैले मजाले बुझेको छु 20औं वर्षको राजनीतिमा। मैले तपाईँलाई यति मात्र भने राजनीतिमा सबै वर्गका, सबै क्षेत्रका, सबै लिङ्गका, सबै मान्छेहरू रहेको सङ्गठनलाई राजनीतिक सङ्गठन भनिन्छ, राजनीतिक विचार भनिन्छ। त्यसमा बसिसकेपछि पार्टीको चेन अफ कमान्डलाई मान्नुपर्छ, चेनल अफ कमान्डलाई मान्नुपर्छ। त्यहाँ मित्र परिवारले पार्टीको अध्यक्ष र चेन अफ कमान्ड मान्न खोज्नु भएन, हर्क साम्पाङले कारबाही ठोकिदिनु भयो। उहाँले आत्मआलोचना गरेर आज लेख्नुभयो, हर्क साम्पाङले फुकुवा गर्नु होला। त्यो पार्टीमा लागेपछि chain of command, channel of command मान्नु पर्यो, पार्टीको अध्यक्षको अस्तित्व स्वीकार्नु पर्यो, उपाध्यक्षको स्वीकार्नु पर्यो, हरेक सदस्यको स्वीकार्नु पर्यो नि त। हामी त हिजो कम्युनिस्ट पार्टीमा काम गरेको हामी त जनवादी केन्द्रीयता भन्थ्यौँ, त्यहाँ जनवादको कुरा स्वीकार्थ्यौँ।
मित्र परिवारजी त भर्खर राजनीति फिल्डमा आउँदैछ, म काँचो मान्छे सिक्दैछु भन्न पाउनुहुन्न, सिक्न त पाइयो नि त, जानेर को आउँछ सर?
सिक्ने मान्छे अध्यक्ष उपाध्यक्ष बस्ने होइन, केन्द्रीय कमिटीमा बस्ने, तल बस्ने के इकाइमा बसेपछि सिक्दै जाने हो। केन्द्रमा एकैचोटि उपाध्यक्ष बस्ने अनि सिकिन भन्न पाइन्छ? जनताले पत्याउँदैनन्, जनताले
लक्ष्मणजी पनि भोलि पर्सि ल तपाईँलाई उपाध्यक्ष दिने भयो भने तपाईँ नि खुर्रा दौडेर जाने पक्षमा हुनुहुन्छ, तपाईँ विश्लेषक हो तपाईँ।
म त युवा सङ्घको केन्द्रीय सचिव भएको, अखिलको केन्द्रीय कमिटी सचिवालयमा बसेको, पार्टीको सबै के अरे सङ्गठनमा बसेको मान्छे म त। अनि तपाईँलाई सबै बुझेको छु, गइहाल्छु नि, त्योभन्दा तल त बस्दै बस्दिनँ नि।
ए उपाध्यक्ष पायो भने लक्ष्मण घिमिरे खुट्टा उचाल्न तयार हुनुहुन्छ उसो भए।
म लक्ष्मण घिमिरे पार्टीको तपाईँलाई पदाधिकारी भन्दा तल त किन जान्छु त म?
भनेपछि यो भिडियो भोलि हर्क साम्पाङजीले हेरेर तपाईँलाई चाहिँ उपाध्यक्ष चाहिँ ल आउनुहोस् लक्ष्मणजी स्वागत छ भन्नुभयो भने तपाईँ पनि जान तयारी हुनुहुन्छ उसो भए।
होइन, उहाँसँग बसेर राजनीतिक कार्यदिशाको विषयमा विचार, सिद्धान्त, कार्यक्रमका बारेमा सबैका बारेमा छलफल गरेर बहिरङ्गम दृष्टिकोण बनाएर आफ्नो पनि पार्टीको म जाँदै गर्दा त्यो पार्टीलाई कति चाहिँ तपाईँलाई चाहिँ शक्तिशाली बनाउन सक्छु, मेरो विचार, मेरो दृष्टिकोण, मेरो कार्यक्रममा कार्यदिशाले पार्टीलाई कति फाइदा हुन्छ, मैले पार्टीलाई कति पुँजीकृत गर्न सक्छु र पार्टीले मलाई कति पुँजीकृत गर्न सक्छ, पार्टीले म जतिको मान्छेलाई कसरी उपयोग गर्न सक्छ, मैले पार्टीलाई कसरी उपयोग गर्न सक्छु र म लाग्दै गर्दा त्यो पार्टीले देश, जनता, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको पक्षमा के कति काम गर्न सक्छ, जनताले मलाई कतिको विश्वास गर्छ भन्ने कुरा त पार्टीले र मैले एनालाइसिस गरेर जाने हो नि त। त्यहाँ त पक्कै हुन्छ नि।
लक्ष्मण घिमिरेले यतिखेर उपाध्यक्षभन्दा कम खान्न भनेपछि तपाईँलाई एक किसिमको दम्ब छ भित्रबाट।
होइन, मलाई दम्म त केही पनि छैन, तर मलाई के थाहा छ भने मैले पार्टीको पदाधिकारी राम्रोसँग चलाउन सक्छु, कुनै कुनै विवाद रहित तरिकाले, कुनै विवाद नगरिकन पार्टीलाई सशक्त बनाएर मैले चाहिँ पार्टी चलाउन सक्छु भन्ने विश्वास छ, आत्मविश्वास छ।
भनेपछि तपाईँलाई पनि भोलि पर्सि अब त्यो उपाध्यक्ष पदमा लगाएर तपाईँको नि एउटा काण्ड निकालेर भोलि पर्सि फेरि तपाईँ पनि फायर हुन मन छ उसो भए।
लक्ष्मण घिमिरेले आजसम्म यो 25 वर्षमा काण्ड लाग्छ, कुनै मेरो प्रश्न उठ्छ, यसलाई चाहिँ भोलि जनताले सार्वजनिक ठाउँमा चाहिँ यसो भन्छन् भन्ने कुनै गलत काम गरेको छैन, कुनै पनि। ढुक्क हुनुहोस्, त्यस्तो भए आएर तपाईँको मिडिया अगाडि बोल्न सक्दैन थिएँ।
तपाईँले अरूले नगरे पनि त युवा सङ्घको पनि तपाईँको केही कमी कमजोरी होला नि त, त्यो निकाल्छ नि त, हिस्ट्री निकाल्दैन।
के पनि कमी कमजोरी छैन, कुनै कमी कमजोरी छैन। राजनीतिक रूपमा, सामाजिक रूपमा कुनै कमी कमजोरी नगरेको मान्छे।
तपाईँलाई पार्टीले त्यागेको हो कि तपाईँले पार्टी त्याग्नु भएको त उसो भए?
मैले पार्टी त्यागेको पनि होइन, पार्टीले मलाई त्यागेन। मैले पार्टीले अङ्गीकृत गरेको संसद विघटन पछिको जुन देशलाई अस्थिरता र अन्यलतामा लाने वातावरण बन्यो, त्यो पार्टीको त्यो विचार र दृष्टिकोण मलाई चित्त नबुझेको।
भनेपछि यो कुरा चाहिँ भोलि हर्क साम्पाङजीको पार्टीमा जानुभयो भने लक्ष्मण घिमिरेले त्यो अनुसार चलाउने तय छ उसो भए।
मैलाई पार्टीले अङ्गीकार गरेको विचार र दृष्टिकोण, पार्टीको कमिटीले बैठकले निर्णय गरेको जुन पार्टीको नीति र लाई बोकेर हिँड्नुपर्छ हरेक कार्यकर्ताले। पार्टीले गरेको नीति र पार्टीकोले गरेको निर्णय नबोक्ने मान्छे पार्टीमा रहनै सक्दैन र त्यो नबोक्ने त्यो निर्णय नगरिकन पार्टी बोकी हिँड्ने पार्टी पनि रहँदै रहँदैन। पार्टी एकल काठे हुँदा नि हुँदैन, पार्टी सामूहिक हुन्छ। सामूहिक पार्टीमा चाहिँ के हुन्छ, सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जिम्मेवारी हुन्छ। निर्णय सामूहिक रूपमा
कसरी सामूहिक भन्नुहुन्छ? यतिखेर उहाँको त खालि राई मात्रै छ, लिम्बू मात्रै छ, अन्य जात जातिको थोरै मात्रै छ।
त्यसो
तपाईँलाई लाने आधार के छ त ल भन्नु न।
भए चल्दैन, त्यसो भए चल्दैन, त्यसो भए चल्दैन।
ए भनेपछि यत्रो चाहिँ भनौँ न सारा नेपाली 3 करोड साथमा छ भन्दा लक्ष्मण घिमिरे उसो भए माटो पार्टीमा संस्कृति पार्टीमा साथ छैन उसो भए।
छै तपाईँले बताए अनुसार चाहिँ त्यहाँ राई मात्रै छ, लिम्बू मात्रै छ, त एउटा समुदाय मात्रै छ भन्नुभयो भने त्यसो भए त्यो चल्दैन। किनभने त्यहाँ यो देशमा तपाईँले मधेसमा देख्नु भने मधेसवादी भन्दा त दल चलेन, त्यो चल्दैन के।
लक्ष्मण घिमिरे त्यहाँ गयो भने चाहिँ सबैलाई समावेशी बनाउन सक्छ?
पार्टी भने पार्टी समावेशी हुनु पऱ्यो नि। पार्टी त पार्टी भनेको समावेशी होइन। पार्टी भनेको के हो सोच्नु भएको छ तपाईँले? स्व अस्तित्वबाट निर्माण हुने समावेशी र एउटै अस्तित्वको लागि चाहिँ के अरे तपाईँलाई समूहमा केन्द्रित भएका व्यक्तिहरूको समूहलाई पार्टी भनिन्छ कि? त्यो एउटा मात्र हुन्छ त।
तपाईँ कुनै बेला बसेको पार्टीमा त तपाईँको त्यहाँ पनि त कहाँ समावेशी देखियो त? भर्खर महाधिवेशन सकियो, महाधिवेशनमा के सबै पार्टीहरू समावेश भयो त? सबै कहाँ छ त त्यहाँ?
समावेशी देखिन्छ त तपाईँले समानुपातिक भएन भन्न पाउनुहुन्छ।
समानुपातिक भएकै छैन तपाईँको, अथवा समावेशी भएन त्यहाँनिर, सबै समेटिन।
समावेशी तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले यो यस्तो प्रश्नै भएन कि राजनीति बुझेर सोध्नु। अशोक राई पार्टी उपाध्यक्ष भएको पार्टी हो एमाले कुनै बेला। आज पनि पृथ्वी सुब्बा गुरुङहरू त्यहाँ म्यान अफ the election भइरहेछन्।
कुनै बेलाको कुरा नगर्नुहोस् न, अहिले जेनजी युगको कुराकानी गर्नुहोस् तपाईँ।
त्यहाँ रामबहादुर थापा बादलहरू चाहिँ मगरहरू पनि त्यहाँ म्यान अफ the election भएका छन्। त्यहाँ तपाईँलाई चाहिँ के अरे पार्टीका सचिवहरूमा शेरधन राईहरूले जितिरहेका छन्।
रामबहादुरजी त तपाईँको माओवादीबाट गएर बसेर उहाँ चाहिँ उक्लिन जानुभएको मान्छे हो।
ए त्यही शेरधन राईहरू पार्टी सचिव हुनुभएको छ कि त्यहाँ तपाईँले बुझेन सुझेन देख्नु।
दुईजनाको नाम नलिनुहोस् न सर, अरू खोइ त, अरू खोइ त 65वटा नेपालमा कति तपाईँको चाहिँ अब लगभग 65 भन्दा बढी जात जातिहरू छन्, अरूलाई समेट्नु पर्दैन।
पार्टीको पदाधिकारीमा त कहाँ हुन्छ त? तपाईँले के घर हो र? ए सर तपाईँ अचम्मै हुनुहुन्छ। राजनीति अलिक गर्नुहोस्, अझ गहिरो तरिकाले अध्ययन गर्नुहोस्। तपाईँलाई मेरो सुझावसहित म के भन्न चाहन्छु भने राजनीतिमा नेपालमा रहेका राजनीतिक दलहरूले ती 165 निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दा सबै जात जातिलाई चाहिँ एउटै जात जातिको बाहुल्यता दिन सकिँदैन नि। के अरे तपाईँलाई मतदाताको आधारले नेता हुँदैन। नेता भन्ने कुरा त नीतिको आधारले हुन्छ के, विचारको आधारले हुन्छ, दृष्टिकोणको आधारले हुन्छ के नेता। अनि नेता त आफ्नो विचार दृष्टिकोण र नीति भएर आउँछ।
यही विचारधारा पढाउने, लास्टमा देशलाई खरानी बनाउने, यही खालको होइन त तपाईँले भन्न खोज्नु भयो।
अनि तपाईँ एकदमै अनि तपाईँ राजनीति गर्दै जाँदा देशमा आफ्नो विचार दृष्टिकोण मन नपरेपछि देशमा आन्दोलन हुन्छ, त्यसलाई प्रत्युत्पादक सोध्छन्, त्यो हुन्छ। तर तपाईँले
यो त जनताले मन नपराएको हो नि त, कहाँ आफूले मन नपराएर यस्तो भएको हो त? अहिलेको जुन घटना छ तपाईँ अझै पनि के अरे आफूले दोषी ठान्नुहुन्छ, यो त जनताले गरेको कुरा हो तपाईँको।
मैले हो त भनिरहेको छु, त्यसको परिणाम त जनताले मतद्वारा पनि प्रकट गर्नु पर्यो नि त। अब अभिमतद्वारा पनि, अभिमतबाट पनि प्रकट गर्नु पर्यो नि त।
अब लक्ष्मणजी भनिदिनुहोस् तपाईँले के छ, संसद पुनर्स्थापना हुन्छ कि
फागुन 21 गते चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ।
के हुँदैन? त्योभन्दा अगाडि केही चलपल हुँदैन।
त्योभन्दा अगाडि त 6 महिनाभित्र संसद पुनर्स्थापना भयो भने संविधानले अटोमेटिकल्ली तपाईँलाई चाहिँ संसद पुनर्स्थापना गर्छ। त्योभन्दा अगाडि त देश अहिले चुनावी माहौलमा छ त चुनावी माहौलको सन्दर्भमा त मैले यही हुन्छ त भन्न सक्दिनँ नि। पहिलो कुरो। दोस्रो कुरो, देशको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि हो, तपाईँले बुझ्नुभयो होला, त्यति त जानकारी पक्कै तपाईँले पनि राख्नु भएको छ।
हो, तर असंवैधानिक तरिकाले आउनुभयो।
पूर्व प्रधान न्यायाधीश भएर उहाँ पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएको बेला अदालतले उहाँलाई प्रतिकूल हुने गरी निर्णय पक्कै गर्दैन होला। किन त्यो प्रतिकूल निर्णय गर्दैन भन्ने कुरा अर्को विश्वास के लिनुहोस् भन्नुहुन्छ नि, शेरबहादुर देउपा, पुष्पकमल दाहाल र केपी ओली राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग बैठकमा बस्नुभयो, तिनैजना पूर्व प्रधानमन्त्री हो, उहाँहरूको पनि समर्थन सुशीला कार्कीलाई छ भन्ने कुरा देखियो।
तर उहाँ चाहिँ छैन समर्थन, कसरी छ भन्नुहुन्छ तपाईँले? अब
छैन भने किन बैठकमा जानुभयो, किन बस्नुभयो, किन मिटिङमा उहाँको अस्तित्व स्वीकार्नुभयो?
त्यो त सुशीलाजी छोड्नुहोस्, अब हामी नयाँ सरकार ल्याउँदैछौँ भने केपी ओलीजीले अहिले भर्खर बोल्नु भएको छ।
कहाँ, कतिखेर, कहिले, कहाँ, कहिले, कहिले, कति दिन अगाडि?
तपाईँले कहाँ न्युज, तपाईँ अपडेटमै रहन्छ, विश्लेषक भन्नुहुन्छ तपाईँ। आज भर्खरको न्युज हेर्नुहोस् न तपाईँले।
अहिले 2 मिनट अगाडि हो भने म जान्दिनँ, नभए त्योभन्दा अगाडि बोल्नु भएको छैन।
केपी ओलीजीले के भन्नुभएको छ? वातावरण बनाउनुहोस्, यो सरकारले वातावरण बन्दैन, सरकार नयाँ गठन हुनुपर्छ भनेको मतलब तपाईँलाई म स्पष्ट भनिदिन्छु, एमालेको चाहना भनेको चाहिँ तपाईँको अहिलेको जुन चाहिँ कल्याण श्रेष्ठजी हुनुहुन्छ, भूपू प्रधान न्यायाधीश, उहाँलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने पक्षमा उहाँहरू हुनुहुन्छ।
तपाईँहरूको मिडियाको चाहना हो, एमालेको चाहना, काङ्ग्रेसको चाहना, माओवादीको चाहना सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, आफ्नो दल अनुकूलका मान्छेलाई मन्त्री बनाएर चुनावमा जानेछ। यो भन्नु न, यो चाहिँ म सहमत हुन्छु।
उसो भए बयनको लागि
तपाईँको चाहना कल्याण श्रेष्ठलाई होला, तपाईँको चाहना अर्कोको चाहना अर्कोलाई होला।
प्रकाश रोहितको आउँदैछ नाम तपाईँको चाहिँ, काङ्ग्रेसले उहाँलाई फेरि प्रधानमन्त्री बनाउने तयारी लाग्दैछ यतिखेर।
कसलाई?
प्रकाश राउतलाई, अहिलेको प्रधान बालवाला प्रधान न्यायाधीशलाई हो, उहाँलाई पनि होला।
प्रकाश राउतलाई बालवाला हो
किनभने राजनीतिमा त आफू अनुकूलको कार्ड खेलिन्छ नि, आफू अनुकूलको कार्ड खेल्छन् नि राजनीतिमा, आफू प्रतिकूलको कार्ड खेल्छन् त।
हो, त्यसको लागि हो। अनि त्यो कार्ड खेल्ने भएपछि सुशीला कार्की कसरी बस्छ त तपाईँको सरकारमा? तपाईँले कस्तो विश्लेषण गर्नुभयो कि?
कार्ड खेल्दैनन् भन्दा त्यही हर्क साम्पाङ त बिचरा त्यस्तो हेर्नुहोस् त, कर्फ्यू लागेको थियो, मान्छे सडकमा निक्लिएका थिएनन्, सारा मान्छे चाहिँ घरमा बसेको बेला त उहाँ धरानदेखिबाट मलाई जिम्मेवारी दिनुहोस् भनेर आएको थियो नि त, बहादुर भएर दिएनन् नि। अनुकूल हुने भए दिँदैन थिए, दिँदैनन् के? यहाँ त नेपालको अनुकूल हुनु पर्यो, अरू विदेशीले पनि हिज my man भन्ने मान्छे चाहियो। अनि कहाँबाट हुन्छ त सर
आफ्नै देशको मान्छे नमिल्ने अनि विदेशीलाई दोष दिन कहाँबाट पाइन्छ? विदेशी कसले चलखेल गर्यो ल भन्नुहोस् न? के सुदन गुरुङ विदेशी हो?
त्यो त?
बालेन शाह विदेशी हो?
अब तपाईँ फेरि राजनीतिका भर्खरका ससाना राजनीति खेल्दै गरेका साना खेलाडीको नाम लिएर मलाई नसोध्नु न।
साना देशै पल्टाइसक्यो, तपाईँ फेरि कुन दुनियाँमा हुनुहुन्छ ल भन्नुहोस् न?
उहाँले आफै भन्नुभएको छ, बिचरा सुदनजी अस्ति भन्दै हुनुहुन्थ्यो उहाँहरू राजनीतिमा PhD गर्नुभएको छ, हामी त उहाँहरूको अगाडि साना भुरा हो, कहाँबाट सक्छौँ, हामीलाई 3 महिना 4 महिनामा समयले पुग्दैन भन्नुभयो।
देशै उहाँले चलाइराख्नु भएको छ, कस्तो कुराकानी गर्नुहुन्छ तपाईँले यतिखेर?
सुशीला कार्कीले जेठो छोरो भन्दैमा देश चलाएको कहाँ हुन्छ सर, त्यत्तिको नसोच्नु न।
अहिले प्रशासनदेखि लिएर सबै कुराहरूलाई उहाँले चाहिँ अब कमान्डिङ गरिराख्नु भएको छ। बालेन शाह र रविजीको चाहिँ भेटवार्ता पनि उहाँको उसमा चाहिँ निगरानीमा तयारी हुँदैछ। अब कसरी लिनुहुन्छ?
सुन्नु न, म तपाईँको मिडियामा मार्फत बताइदिन्छु, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङहरू मिल्नुभयो भने नयाँ दलहरूले आफ्नो अस्तित्व निर्माण गर्छ
मिल्ने आधार चाहिँ के छ भन्नुहोस् न? मिल्ने कसरी मिल्छ भने के सबैलाई प्रधानमन्त्री चाहेको छ, फेरि मिल्नुहोस् भन्नुहुन्छ तपाईँ।
हो। अनि
तपाईँ आफैले अघि भन्नुभयो अध्यक्ष बाघ बेगर म जान्न भन्नुभयो।
हो सबैलाई चाहिँ जिम्मेवारी चाहिन्छ भने सबैलाई देश बनाउने म कसैलाई पनि मन रहन्छ नि त, आफै बन्ने रहेछ नि त, यति बुझ्नु न। अनि देश कसले बनाउँछ भनेर कल्पना नगर्नु नि त तपाईँ। यदि सबैलाई पदै चाहिने भने देश कसले बनाउँछ?
अनि अघि तपाईँ वैकल्पिक शक्तिबाट भन्नुहुन्छ, अनि कहाँबाट आश रह्यो त नि उसो भए त?
उहाँहरू
पुरानै पार्टीलाई फेरि हस् नमस्कार गर्ने उसो भए?
होइन भने उहाँहरूले चाहिँ पुराना पार्टीसँग प्रतिस्पर्धा गर्न उहाँहरू फुटेर गर्न सक्नुहुन्छ त? उहाँहरू जुटेर गर्नु पर्दैन, उहाँहरू बिच एकता हुनु पर्दैन, उहाँ पुराना पार्टीहरूले गठबन्धन गर्दा उहाँहरूले गठबन्धन गर्नु पर्दैन।
आफ्नै शक्ति देखाउनलाई सिङ्गल सिङ्गल भिड्ने होला नि त सर।
तपाईँ हेर्नु, सबै सिङ्गल सिङ्गल भिडियो भनेदेखि मात्रै हो, अरू मिल्यो भने त उहाँहरूको त पत्ता साफ गरिदिन्छन् नि। बुझ्नु भएको छैन? नेपाली जनताको चेतना जान्नु भएको छैन? यहाँ त जनताहरू त हरेक कसरी प्रशिक्षित छन्, सङ्गठित छन्, देख्नु भएको छैन?
लक्ष्मणजीलाई भनेपछि यही सरकारले चुनावी माहौलसम्म पुर्याउँछ भन्ने तपाईँलाई ढुक्क छ, विश्वास छ उसमा।
मेरो विश्वास, मेरो भरोसा र मेरो चाहना पनि देशमा कम क्षति, योभन्दा बेसी क्षति यो देशले थेग्न सक्दैन, देशमा हुनुसम्मको क्षति भइसक्यो। मेरो चाहना मात्रै म त रिक्वेस्ट गरेर भन्छु, कृपया अब सुशीला कार्कीको नेतृत्वमा सबैजना चुनावमा जाउँ, आफ्नो अस्तित्व जनताको अगाडि प्रस्तुत गरौँ, जनताले जसलाई चाहिँ विश्वास गर्छ त्यही मान्छेले देश चलाउँ र छिटोभन्दा देशलाई चुनावमा लिएर गएर चाहिँ निकास दिउँ, नभए यो देश बङ्गलादेश जस्तो बनाउने कल्पना कसैले नगरौँ भन्ने त्यो तपाईँको मिडिया मार्फत मेरो त आग्रह अनुरोध हो सबैलाई।
बङ्गलादेशमा त पुरानो तपाईँको चाहिँ अब जति पनि क्षति भएको छ आन्दोलनमा भएकोलाई कारवाही हुनेसम्मको स्थिति आइसक्यो। सुशीला कोइराला आज तपाईँको 2 महिना 3 महिना हुँदाखेरि सरकार छ भन्ने काम चाहिँ कहाँ देखाउनु भयो त? 1 2 3 गरेर काम देखाउनुहोस् त तपाईँले।
अब सरकार चुनाव गर्न आएको रे, चुनाव गर्ने सरकारले चुनावी वातावरण बनाइरहेको छ, यसैलाई मान्नु पर्यो नि त।
यो सरकारलाई विश्वास गर्ने आधार चाहियो नि सर। त्यो मुखले भन्दैमा तपाईँको पुरानो पार्टीले समर्थन नगरिकन चुनाव हुन्छ त्यतिकै?
सुशीला कार्कीसँग गएर केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले सँगै बसेर खाजा खाँदै मिटिङ गरे, योभन्दा अरू के वातावरण बन्ने?
मिटिङ त तपाईँको त्यो दैनिक हुन्छ नि त, मिटिङको कुनै अर्थै हुँदैन क्या, निष्कर्ष निस्किँदैन भन्न खोजेको हो क्या।
ए तपाईँ कुरै बुझ्नुहुन्न, असंवैधानिक सरकार, यो सरकारले हामी अपदस्थ भयौँ, हामीलाई बर्बाद गरे भने त्यही व्यक्ति त्यही टेबलमा बसेर त्यहीँ बसेर चिया खाने सानो कुरो होइन नि त्यो त।
हो, त्यही टेबलमा बसेर चिया खाने मान्छेले भने कुरा गरे हो मैले तपाईँलाई।
त्यो चिजले गर्दा त अब चुनावी वातावरण बन्दैछ भनेर विश्वास गरौँ न।
भनेपछि चुनावी वातावरण बन्दैछ, पुरानो शक्तिहरू फेरि आउँदैछ, जेनजी मरेको मरे, जनता हेरेको हेरे, देश खरानी भएको भएकै अवस्था हुन्छ उसो भए।
अब जेनजी त मरेका मरै भयो सर, बुझ्नुभयो नि। अब यसको चाहिँ शोध भर्ना चाहिँ पुराना दलहरू र जसले कमजोरी गरेका थिए तिनीहरूलाई कारवाही भएर हुनुपर्ने त्यो हुने अवस्था देखिएन। अब खरानी भएका चिजहरू त खरानीबाट फेरि बौरिएर पुनर्निर्माण होला, नवनिर्माण होला।
हो, त्यही सुशीला कोइरालाले म प्रधानमन्त्री भयो भने 5 दिनमा कारबाही गरेर देखाउँछु भन्ने मान्छे आज चिया खान बसिरहेछन्।
सुशीला कार्की भन्नु न, सुशीला कोइराला नभन्नु, सुशीला कार्की।
सुशीला कार्की हो,
सुशीला कार्कीले गर्नु भएन होइन, यसमा विश्वास भएन। अब चुनावबाट बन्ने सरकार नेपाली जनताले चाहिँ नयाँलाई म्यान्डेट दियो भने पक्कै नयाँले कारवाही गरेर गर्ला नि त। हर्क साम्पाङले म गर्छु भन्नुभएको छ, रविजीले पनि गर्छु भन्नुभएको छ, बालेनले पनि गर्छु भन्नुभएको छ, उहाँहरूलाई जनताले म्यान्डेट दिएपछि पक्कै गर्नु होला, आशा गरौँ, आशा गरौँ।
सबैले आफ्नो आफ्नो पार्टीको लागि आफ्नो लागि गर्ने भयो।
अब त्यही सबै त्यस्तै भयो भने त के गर्नुहुन्छ, त्यति धेरै निराश पनि नहौँ न तपाईँहरू।
यतिका बुझ्ने लक्ष्मणजीहरू जब चुनावी मैदानभन्दा बाहिर बस्दिने, अरूलाई उक्साउने उचाल्ने, त्योभन्दा अरू काम भएको छैन उसो भए। अब अरूबाट के आशा गर्नु भन्नुहोस्?
म राजनीतिक रूपमा जनताले सचेत नभइकन चुनाव लडौँ भन्ने लाग्दैन कि जनताले दुःख पाउने चिज चाहिँ अब पुग्यो भनेर जनताले नभनुन्जेल चाहिँ चुनाव मात्रै चुनावको लागि चुनाव लडेर हुँदैन।
तपाईँ परिपक्व कहिले हुने त? परिपक्व त कहिले पनि हुँदैन नि सर, मैदानमा त हुनु पर्यो नि एटलिस्ट, होइन र?
सुन्नुहोस्, म विद्यार्थी राजनीतिमा पटक पटक चुनाव लडेको मान्छे हुँ।
चुनावको राम्रै अनुभव भएको मान्छे हुँ, दुई चारवटा निर्वाचन आफ्नै कमान्डिङमा चुनाव लडाएको मान्छे पनि हुँ। त्यस कारणले तपाईँले भने जस्तो यसलाई चुनाव चुनाव चुनावबाट चुनावको लागि चुनाव हुँदैन कि, चुनावदेखि चुनावसम्म चुनाव हुन्छ। प्रदेश संरचना हेर्नुहोस् त, 3-3 महिनामा मन्त्री फेरिएका छन्, 3-3 महिना मुख्यमन्त्री फेरिएका छन्, बाटोमा शपथ ग्रहण हुन्छ। सङ्घीय सरकार हेर्नुहोस्, दुई काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँदा त्यो सरकार 24 घन्टामा तहस नहस हुन्छ। अनि यसको लागि के चुनाव गर्नुहुन्छ?
लक्ष्मणजी, लगभग लगभग हामी अन्तिममा छौँ। ल, हर्क साम्पाङजीको पार्टीमा तपाईँलाई उपाध्यक्ष दियो भने तपाईँ समानुपातिकमा बस्ने कि तपाईँ प्रत्यक्ष चुनाव लड्ने?
अब तपाईँले यो हाइपोथेटिकल्ली प्रश्न गर्नुभयो होइन, यो सन्दर्भमा
रियालिटी कुरा गरे अब तपाईँ जानुभयो भने तपाईँ काहीँ न काहीँ त केही न केही त गर्नुहुन्छ नि त।
म चाहिँ तपाईँलाई पुरानो नयाँ राजनीतिक दलतिर कतै जोडिएँ र राजनीति गर्ने भएर चुनाव हुने परिस्थिति भयो भने पक्कै जनतालाई अनुमोदन हुन जनताको अगाडि गएर चाहिँ उभिन्छु, आफ्नो नीति कार्यक्रम दृष्टिकोण विचार लिएर चुनाव लड्छु, प्रत्यक्ष हो।
भनेको तपाईँ जहाँ जोडिनुहुन्छ त्यहाँ प्रत्यक्ष लड्नुहुन्छ भन्ने कुरा हो।
किनभने म क्यापेबल छु प्रत्यक्षमा भन्ने भएपछि तपाईँले भने जस्तो आजै घडीमा म 40-41 वर्षको उमेरमै समानुपातिकमा बस्ने मेरो बेला भएको छैन र म बस्दिनँ।
तपाईँ क्यापेबल छु भन्नुभयो, फेरि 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 तपाईँको यो हर्क साम्पाङजीको अलिअलि लक्षण तपाईँमा पनि देखियो क्या, यो मै हुँ भन्ने खालको यो।
म 100% क्यापेबल छु नि, म 100% क्यापेबल छु कि, तर क्यापेबल हुँदै गर्दा पनि म चाहिँ जनताकोमा अनुमोदन हुनलाई अरू बराबर लाइनमा बस्छु कि बस्दिनँ भन्ने कुरा हो नि। म बराबरको, मेरो जत्तिकै क्षमता भएको, मेरो जत्तिकै भिजन भएको, मैले जत्तिकै देश र जनतालाई चाहिँ बनाउन सक्छु, विकास गर्न, समृद्ध बनाउन सक्छु भन्ने मेरो बराबरको मान्छे आयो भने म लाइनमा उभिन्छु नि, मभन्दा कमजोर आयो भने त्यो लाइनमा उभिन्छु त उभिन्न नि।
तपाईँ यति सक्षम भएको मान्छे आफ्नो पार्टी किन खोल्नुहुन्छ? आफै पार्टी खोल्नुहोस्, आफै अध्यक्ष हुनुहोस्। तपाईँमा किन छैन क्या त्यो क्षमता भन्नुहोस् न।
धैर्यता गर्नुहोस् कि हरेक कुराको समय आएपछि परिणाम आउँछ कि, सुरुमै परिणाम आउँदैन नि। महाभारतमा चाहिँ महाभारत हेर्नु भएको छ, पढ्नु भएको छ, महाभारतमा अर्जुनले जुवाको खालमा जहाँ कपटी जुवा खेलेको त्यही दिन बाण चलाएर पनि महाभारतको युद्ध सघाउन सक्थ्यो, तर 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास गरेर 13 वर्षपछि आएपछि पनि महाभारतको युद्ध लड्यो कि।
त्यो त कथाको लागि रमाइलो हुन्छ कि सर, रियालिटीमा फरक हुन्छ।
कथाको लागि होइन कि सर, धैर्यता महत्त्वपूर्ण हुन्छ, धैर्यता महत्त्वपूर्ण हुन्छ। समय नआइकन कुनै पनि चिज गर्नुभयो भने त्यसको परिणाम आउँदैन। तपाईँ एउटा कुरा तपाईँले बुझ्नुभयो होला नि, बोलेर बाटो र कुदेर छिटो हुँदैन। कुद्दाखेरि घडी हेरेको बेला कुदेका वैकुण्ठ मानन्धरको रेकर्ड आजसम्म साफ गेममा कसैले पनि म्याराथनमा जित्न सकेको छैन नि। घडी नहेरेर बेला त कति कुदे कति कुदे, बोलेर पनि त्यो ठिक समयमा बोल्यो भने मात्र त्यसको रिजल्ट दिन्छ। अरू बेला बोले बोले गरेर प्यार प्यार बोल्नु हुन्छ, हुँदैन।
हो, चुनाव पनि सही समयमा चुनावमा लड्यो भने हुन्छ भन्ने कुरा हो क्या।
सही समयमा सही परिस्थितिमा आफूले आकलन गरेर आफ्नो क्षमता अनुसार अनुकूल भएर गऱ्यो भने त्यो चिजको रिजल्ट आउँछ, नभए रिजल्ट आउँदैन नि त। रवि लामिछानेका पार्टीमा सांसद भएका 20 जनाले मै रवि लामिछाने बराबर भन्थे नि त। अहिले दुईजनाले त पार्टी नै छोडेर हिँडे, सुमना र सन्तोष परियारले। गर्न सकिएन भन्ने रियलाइज गरेर गएका होला नि त। त्यही भएर तपाईँलाई जित्दैमा हुँदैमा आउने बित्तिकै सबै चिज हुन्छ भनेर कल्पना, तलब खानको लागि अनि के पद पाउनको लागि त जान लागेन नि भएन नि त। जनतालाई के गरिस् भनेर भोलि सोद्धा आफूले आफैलाई तपाईँलाई चाहिँ आत्ममूल्याङ्कन गर्दा सही गरेँ गलत गरेँ, मैले जनतालाई के गरेँ भन्ने कुरा हुनु पर्ने, सेटिस्फाइड त हुनु पऱ्यो नि त। आफै सेटिस्फाइड नहुने काम लक्ष्मण घिमिरेले गर्दैन।
एकदम लक्ष्मणजी जस्तो भनौँ न, रात परेपछि अग्रक पलाउने काम चाहिँ नहोस्, हाम्रो पनि कामना छ।
हस्, धन्यवाद तपाईँलाई, तपाईँको अडियन्स।
हस्, समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।